नेपाल सरकारले 2083-84 को लागि बजेट सार्वजनिक गरिसकेको छ र यो बजेटमा इन्कम ट्याक्स, सेयर बजार, भन्सार, एआई, स्पोर्ट्स लगायत टन्नै कुराहरूमा धेरै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू ल्याइएको छ। र आजको भिडियोमा हामी यो बजेटले तपाईँ र म जस्तो नर्मल मान्छेको लाइफमा चाहिँ कस्तो इम्प्याक्ट ल्याउँछ, के कस्ता फाइदाहरू छन् र के के चेन्जेस हुनेवाला छन् भनेर सिम्पली बुझ्ने कोसिस गर्छौँ। सबैभन्दा पहिला सुरु गरौँ ट्याक्सेसबाट। ट्याक्सेसको कुरा गर्ने हो भने सबैभन्दा मेजर चेन्ज भनेको इन्कम ट्याक्समा आएको छ। आजसम्म यदि तपाईँको इन्कम इयरली 5 लाख रुपिज अथवा मन्थली 41,600 सम्म थियो भने तपाईँले जम्मा 1% ट्याक्स पे गर्न पर्थ्यो। तर आजबाट यदि तपाईँको मन्थली इन्कम 83,600 रुपिज वा इयरली इन्कम 10 लाख रुपिजसम्म छ भने पनि जम्मा 1% ट्याक्स पे गरे हुन्छ। यो थ्रेसहोल्ड बढेसँगै म्याक्सिमम ट्याक्स रेट पनि 39%बाट घटाएर 29% बनाइएको छ। अर्थात् आजसम्म यदि तपाईँको इयरली इन्कम 50 लाखभन्दा माथि हुन्थ्यो भने त्यो इन्कममा तपाईँले 39% ट्याक्स पे गर्न पर्थ्यो। तर आजबाट भने त्यो 50 लाखलाई घटाएर 40 लाख बनाइएको छ र त्यो 40 लाखभन्दा बढीको इन्कममा तपाईँले जम्मा 29% ट्याक्स पे गर्नुपर्छ। इन्कम ट्याक्स ब्राकेटमा आएको यो चेन्जले सबैभन्दा बढी फाइदा भनेको मिडल क्लास इन्कम पिपललाई परिरहेको छ। अनि स्यालेरीको चाहिँ के कुरा छ त? सबै सरकारी जागिरहरूमा 21% स्यालेरी इन्क्रिज भएको छ। यसको मतलब अबबाट सरकारी कर्मचारीहरूको स्यालेरी 40,000देखि सुरु हुन्छ र लगभग 1 लाख, 1,20,000सम्म पुग्न सक्छ। सो अब घरकाले सरकारी जागिर गर्न अझै बढी फोर्स गर्नेवाला छन्। But let's get back to taxes. Nepal सरकारले सामान इम्पोर्ट गर्दा लाग्ने भन्सारलाई 11 लेभलबाट 7वटा लेभलमा झारेको छ। यो लेभल भनेको चाहिँ हामीले भन्सार तिर्छौँ नि, कुनै सामानमा 5%, कुनैमा 10%, कुनैमा 20, 60 गरेर यस्तै फरक फरक 11वटा पर्सेन्टेजहरूलाई चाहिँ 11 लेभल भनिएको हो। त्यो 11वटा लेभल चाहिँ अहिले घटाएर 7वटा बनाइएको छ। सो बेसिकली भन्सार पे गर्न अलिकति सजिलो र अलिकति सिम्पल हुनेवाला छ। And a good news is नेपालमा इम्पोर्ट भएर आउने 273वटा र मटेरियल्सहरूमा भन्सार घटाइएको छ। कुन कुन सामानमा कति कति भन्सार घट्यो भन्ने कुरा चाहिँ पब्लिक भएको छैन अहिलेसम्म, तर नेपाल सरकारको अनुसार नेपालमै प्रड्युस हुने सामानहरूको र मटेरियल इम्पोर्ट गर्दा चाहिँ त्यही सामान रेडिमेड ल्याउनु भन्दा ट्याक्स एक लेभल कम लाग्नेवाला छ, जसले पोसिबली महँगाई घटाउँछ र लोकल म्यानुफ्याक्चरिङलाई अझै प्रोत्साहन गर्छ। एन्ड महँगाई घटाउने कुरा गर्दा गर्दै नेपाल सरकारले 360वटा आइटमहरूबाट अन्तशुल्क यानि कि एक्साइज ड्युटी हटाएको छ। यो अन्तशुल्क भनेको चाहिँ सामान इम्पोर्ट गर्दा अथवा नेपालमै बनेको सामानहरू जस्तै कि रड, सिमेन्ट, सुर्ती, चुरोट, रक्सी सबै कुरामा लाग्न सक्छ। यस्तै यस्तै सामानहरूमध्ये 360वटा सामानमा चाहिँ नेपाल सरकारले एक्साइज ड्युटी हटाएको छ, तर चुरोट रक्सीमा चाहिँ हटाएको छैन। इनफ्याक्ट चुरोट र रक्सीहरूमा 10% जति अझै ट्याक्स इन्क्रिज हुनेवाला छ। भनेपछि अब 20को आइसलाई 22 पर्छ, तर पसलेले 25 भन्छ। तर तपाईँ 25 नदिनु, तपाईँ भ्याट बिल माग्नु, because तपाईँले लटरी जित्न सक्नुहुन्छ। यस, नेपाल सरकारको अनुसार अहिले तपाईँले कुनै पनि सामान खरिद गर्नुभयो र त्यसको भ्याट बिल लिनुभयो भने तपाईँलाई सरकारले एउटा लटरीमा पार्टिसिपेट गराउँछ। प्लस तपाईँले कुनै भ्याट लाग्ने सामान किन्दाखेरि त्यो सामानको पैसा फोनबाट पे गर्नुभयो भने तपाईँको भ्याटमा 10% डिस्काउन्ट हुन्छ। फाइनली सरकारले भ्याट तिर्न पनि अलिकति वर्थ it बनायो। Now let's talk about share market. Oh my God, this has to be the craziest thing to happen in NEPSE in so much time. नेप्सेमा यति धेरै चेन्जेस र यस्तो क्रेजी क्रेजी कुराहरू हुँदैछ कि अब तपाईँ पनि म पनि सबजना सब कुरा छोडेर सेयर बेच्नेतिर लाग्नुपर्छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेका छन् कि अब नेप्सेमा इन्ट्राडे ट्रेडिङ हुन्छ। इन्ट्राडे ट्रेडिङ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले आज किनेको सेयरको पैसा तपाईँले आज नै पाउनुहुन्छ। तपाईँलाई सुन्दा त कस्तो सिम्पल लाग्यो होला, आजको पैसा आज त पाइन्छ नि, होइन र? वेल, कुरा त सिम्पल नै हो, तर नेपालमा अहिलेसम्म इम्प्लिमेन्ट भएको थिएन। कुनै सेयर बेच्नुहुन्थ्यो भने तपाईँको खातामा त्यो पैसा आउन पनि 3 दिन लाग्थ्यो। अनि बिचमा सरकारी बिदा भयो, कहिले यदि अब सर्भर डाउन भयो भने त्यो पैसा कहिले आउँछ, कसलाई फोन गर्नुपर्ने हो, कुन ब्रोकरलाई भन्नुपर्ने हो, अति झ्याउ हुन्थ्यो, टाउको दुखाइ हुन्थ्यो, चाहिएको बेलामा पैसा आफ्नो हातमा आउँथेन। तर यो इन्ट्राडे ट्रेडिङले भर्खरको भर्खर सेयर बेच्यो, खातामा पैसा आयो, and it's going to be so good. अब सेयर मार्केटमा यस्तो क्रेजी चेन्जेस आइसक्यो, तर यो मात्र होइन, अझै बढी छ। वेल, आजसम्म यदि तपाईँले नेप्सेमा कुनै पनि सेयर बेच्नु भएको छ भने तपाईँलाई थाहा होला, त्यो नेप्सेको सेयर बेच्दाखेरि दुईचोटि ट्याक्स तिर्नुपर्छ। एउटा त जब तपाईँले बेच्नुहुन्छ र तपाईँलाई त्यसमा नाफा भयो भने तपाईँले त्यसमा ट्याक्स तिर्नुहुन्छ, र अर्को भनेको तपाईँले वर्षको एन्डमा जतिवटा सेयर बेच्नुभयो त्यसलाई जोडेर हिसाब सिसाब गरेर के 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 गरेर ट्याक्स बुझाउनु पर्थ्यो। तर अबबाट पर्दैन।
अबबाट तपाईँले ठ्याक्क सेयर बेच्ने बेला सेयर बेचेपछि एकचोटि ट्याक्स तिर्नुहुन्छ नाफामा, अनि तपाईँबाट कुनै पनि ट्याक्स लिइँदैन। सेयर मार्केटलाई जेनरल पब्लिकको लागि एकदमै इजी, एक्सेसिबल, सिम्पल र सजिलो बनाइदिएछ and it is going to be great. So यदि सुनिसकेपछि तपाईँलाई पनि सेयरमा पैसा हालौँ हालौँ भइसक्यो होला, कहाँ पैसा हाल्ने भनेर छटपटिरहनु भएको छ भने टेन्सन नलिनु, नेपाल सरकारले त्यसको पनि सोल्युसन ल्याइसकेको छ। नेपाल टेलिकम, राष्ट्रिय जीवन बिमा कम्पनी र विशाल बजारको सेयर अब जेनरल पब्लिकको लागि खुलाइनेवाला छ। सो तिनीहरूमा इन्भेस्ट गर्दा हुन्छ। नेपाल सरकारले अब वैदेशिक रोजगारको लागि बिना कुनै धितो लोन दिने पनि व्यवस्था गरेको छ। यस, तपाईँले केही पनि आफ्नो घर, जग्गा, सम्पत्ति केही पनि धितो नराखिकन तपाईँलाई सरकारले नै लोन दिनेवाला छ। तर यसको बारेमा बुझ्नुभन्दा अगाडि एकलट IT फिल्डमा के भइरह भनेर हेरिदिउँ। एआई 2026मा कुनै अनाउन्समेन्ट हुन्छ र त्यसमा एआई हुँदैन भने त त्यो अनाउन्समेन्ट के अनाउन्समेन्ट भएर होइन। सो नेपाल सरकारले काठमाडौँको स्युचाटारमा एउटा सभरेन एआई कम्प्युट सेन्टर बनाउने भनेको छ, जसलाई एआई फ्याक्ट्री पनि भनिन्छ। यो एआई कम्प्युट सेन्टरले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो देशमा जुन जुन अब एआई मोडलहरू ट्रेन गरिन्छ अथवा बनाइन्छ अथवा चलाइन्छ, यसको डेटा चाहिँ नेपालमै राख्ने र नेपालमै प्रोसेस गर्ने काम गर्छ। यसले गर्दाखेरि गभर्मेन्टलाई पनि आफ्नो फाइलहरू सिक्योर गर्न र एनालाइज गर्न सहिलो हुनेवाला छ र प्लस नेपाली अन्टरप्रेनर्सहरू जसलाई एआईको फिल्डमा केही गर्न छ भने उनीहरूले पनि होपफुली यही कम्प्युट सेन्टर युज गरेर नै आफ्नो मोडलहरू ट्रेन गर्न सक्छन् र डिप्लोय गर्न सक्छन्। र यही कुरालाई अझै बलियो बनाउन र अन्टरप्रेनर्सहरूको एङ्गललाई अझै दह्रो बनाउनको लागि चाहिँ नेपाल सरकारले IT फिल्डबाट हुने एक्सपोर्टहरूबाट कमाइएको पैसामा अब 50% ट्याक्स एक्जेम्सन लाग्नेवाला छ। त्यति मात्र होइन, नेपालमा नयाँ नयाँ स्टार्टअपहरू खोल्नको लागि भनेर नेपाल सरकारले स्वेट इक्विटीमा 0% इन्कम ट्याक्स लगाउने भनेको छ। स्वेट इक्विटी भनेको चाहिँ मानौ तपाईँले कुनै एउटा कम्पनीमा काम गर्नुभयो र तपाईँले त्यो कम्पनीमा काम गरे बापत तपाईँले त्यो कम्पनीको सेयरहरू पाउनुभयो। किनभने नयाँ नयाँ स्टार्टअपहरू अथवा नयाँ नयाँ कम्पनीहरूसँग यति धेरै क्यापिटल हुँदैन कि उनीहरूले सबैजनालाई स्यालेरी दिन सकुन्। त्यही भएर चाहिँ मोस्टली स्टार्टअपहरूले चाहिँ आफ्नो इम्प्लोइहरूलाई त्यही कम्पनीको केही पर्सेन्ट सेयर दिने गर्छन्। र अहिलेसम्म चाहिँ यो दिएको सेयरमा ट्याक्स लिइन्थ्यो भने आजबाट यो स्वेट इक्विटीमा ट्याक्स 0% हुनेवाला छ। र नेपाल सरकारले अब रिमोट जब्सहरूलाई पनि अलिकति बढी प्रायोरिटाइज गर्ने र एक्सेसिबल बनाउने बाहिरको कम्पनीहरूसँग मिलेर भन्ने कुरा गरेको छ। तर होइन, तपाईँलाई नेपाल बस्नै छैन, तपाईँलाई बाहिरै जानु छ, तपाईँलाई यहाँ केही हुन्छ जस्तो लाग्दै लाग्दैन भने त्यसको लागि पनि नेपाल सरकारले अब बिना कुनै धितो तपाईँलाई लोन दिने व्यवस्था गरेको छ। सो बेसिकली नेपाल सरकारले तपाईँलाई कुनै स्किल सिकाउँछ जुन तपाईँलाई सिक्न मन लागेको छ, स्किल सिकेपछि नेपाल सरकारले बिना कुनै कोल्याट्रल, बिना कुनै धितो तपाईँलाई पैसा दिन्छ। तपाईँ बाहिर जानुहुन्छ विदेशमा, त्यहाँ गएर काम गर्नुहुन्छ र त्यो जुन कम्पनीमा तपाईँले काम गर्नुहुन्छ त्यो कम्पनीले चाहिँ तपाईँको स्यालेरीको केही हिस्सा सिधै नेपाल सरकारलाई पठाएर तपाईँको ट्याक्स रिपे गरिदिन्छ। तपाईँलाई विदेश पठाइसकेपछि, तपाईँ विदेश पुगिसकेपछि तपाईँलाई विदेशबाट नै भोट गर्न मिल्ने सिस्टम पनि नेपाल सरकारले ल्याउने भनेको छ। यो सरकार जुन जेनजी प्रोटेस्टको कारणले पोसिबल भएको थियो, यसले फाइनली जेनजीहरूलाई एड्रेस गरेको छ। जेनजी प्रोटेस्टमा घाइते भएका हाम्रा साथीभाइहरूलाई अब नेपाल सरकारले फ्री ट्रिटमेन्ट दिने भनेको छ। अनेस्टली भन्नुपर्दाखेरि यो कुरा अलि पहिल्यै नै आउनु पर्ने हो, अलिकति ढिलाइ भयो बट आयो एन्ड it's good. अब हेल्थ केयरकै कुरा गर्दै गर्दाखेरि सरकारले फ्रीमा बाँड्ने मेडिसिनको कुरा गरौँ। सो नेपाल सरकारले चाहिँ सर्टेन मेडिसिनहरू फ्रीमा बाँड्छ र ती मेडिसिनहरूमध्ये अबबाट 25वटा मेडिसिन चाहिँ नेपाल औषधि लिमिटेडले नेपालमा नै बनाउँछ भनेर नेपाल सरकारले भनेको छ। र प्रोस्थेटिक लिम्सहरू बनाउन चाहिने र मटेरियलमा सरकारले भन्सार हटाइदिएको छ। एन्ड फाइनली स्पोर्ट्स, यसपालि अलिक क्रेजी नै भएको छ। अबको 5 वर्षभित्रमा नेपालका मुख्य 8 सहरहरूमा 8000 अडियन्स क्यापासिटी भएको 8वटा क्रिकेट स्टेडियमहरू बन्नेवाला छन्। एन्ड इन्टरनेसनल लेभलमा नेपाललाई रिप्रेजेन्ट गर्ने र नेपालको लागि मेडल ल्याउने हाम्रा प्लेयरहरूको लागि अब नेपाल सरकारले केही नगरे पनि life time free health care दिने भनेर भनेको छ, which is great actually. केही नगरेको होइन, यो धेरै राम्रो काम गरेको हो, गुड जब। र त्यो इन्टरनेसनल मेडलहरू जित्नको लागि इन्टरनेसनल लेभलको खेलाडी बनाउनु पर्छ र नेपाल सरकारले त्यो पनि गर्न लागेको छ। अबबाट सानै लेभलमा स्टुडेन्टहरू जसलाई चाहिँ स्पोर्ट्समा इन्ट्रेस्ट छ उनीहरूलाई सेलेक्सन गरेर उनीहरूलाई आवास भनेको हाउसिङ And training and every facilities provide गर्ने नेपाल सरकारले भनेको छ। एन्ड फाइनल्ली देशका महानगर र उपमहानगर बाहेक अरू ठाउँमा जुन जुन फिल्म हल बन्नेवाला छन् ती फिल्म हलहरूलाई अबबाट 10 वर्षसम्म चाहिँ ट्याक्स तिर्नु पर्दैन। Why cinema halls? I have no idea. तर जे भए पनि I need the prices of tickets to be lowered. Everything is seeing a very big reform in this new budget. And यो बजेट एकदम नै एम्बिसियस छ, but there is something more ambitious than this budget, that is this plug for Buy Me Momo. You see, मैले तपाईँलाई पहिला पनि भन्दै आएको छु र अहिले पनि भन्दै आउँछु, युट्युबमा अलिअलि पैसा कमाइन्छ तर त्यति धेरै पनि कमाइन्न कि मैले यो क्यामेरा, यो लाइट, यो कम्प्युटरको पैसा तिर्न सकौँ। And I think I'm kinda going broke. So if you like what I do and if you want to support me in some way, then you can go to buymemomo.com/realsoup69, first link in the description, and support me there.